जय मसीह सबैजनालाई। फेरि पनि आजको दिन फेरि पनि एउटा परमेश्वरको वचनलाई लिएर हजुरको माझ उपस्थित हुने प्रयास गरेको छु। आज पनि परमेश्वरको वचनबाट केही कुराहरू हामी हेर्न गइराखेका छौँ र आजको विशेष वचन चाहिँ मानिसहरू दुष्ट आत्माबाट अर्थात् शैतानिक आत्मा, प्रेत आत्माबाट छुटकारा भए पश्चात पनि फेरि दोबारा त्यो समस्या मानिसहरूमा किन आइपर्छ भन्ने विषयमा केही कुराहरू हामी आज छलफल गर्नेछौँ है परमेश्वरको वचन अनुसार। अनि यहाँनिर पहिलो खण्डमा नै म यसरी पढ्न चाहन्छु। मत्तीको पुस्तकबाट 12:43 पदमा यसरी लेखिएको छ परमेश्वरको वचनबाट, जब दुष्ट आत्मा मानिसबाट निस्केर जान्छ त्यो ओभानो ठाउँतिर विश्राम खोज्दै हिँड्छ, तर त्यसले भेटाउन सक्दैन। तब त्यस दुष्ट आत्माले भन्छ, म आफ्नै अघिको घरमा फर्किजानेछु जसलाई मैले छोडेर आएँ। त्यो फर्केर आउँछ र पहिलेको उसको घरभित्र रित्तो र सफा गरी राखिएको भेटाउँछ। त्यसपछि त्यो दुष्ट आत्मा जान्छ र आफूभन्दा बढ्ता दुष्ट आत्माहरू अरू सातवटा दुष्ट आत्माहरू ल्याउँछ। तब सबै दुष्ट आत्माहरू त्यस मानिसभित्र पसेर त्यहाँ बास गर्छन् र त्यस मानिसको अवस्था पहिलेको भन्दा झन खराब हुन्छ अनि त्यही अवस्था त्यो दुष्ट पुस्तामाथि पनि हुन्छ। यहाँ मत्ती 12:43 पदमा हामीले स्पष्ट लेखेको कुरा पायौँ। अरू संशोधनमा अलिकति भिन्नै तरिकाले लेखेको छ है, हुनु चाहिँ एउटै हो, तर यहाँनिर हामीले एउटा कुरालाई देख्न पायौँ। आखिर मानिसमा यो धेरै समस्या देख्न पाउँछ। प्रार्थना गरेर छुटकारा हुन्छ, यो समस्याहरू छुटकारा हुन्छ। धेरै दुष्ट आत्माले सताइराखेका व्यक्तिहरू, धेरै कुलतमा फँसेका व्यक्तिहरू, धेरै यस्ता जति पनि शैतानिक पावरले तिनीहरूलाई खिचिराखेका व्यक्तिहरू, खराब अवस्था भइरहेका व्यक्तिहरूमा जब हामी प्रार्थना गर्छौँ ती समस्याहरू निको हुन्छ। फेरि केही समय बादमा नै त्यो मानिसमाथि फेरि पनि त्यो कुराहरू किन चाहिँ दोहोरिन्छ भन्दै गर्दाखेरि चाहिँ यहीँनिर हामीले अहिले देख्न पायौँ है, जब दुष्ट आत्मा चाहिँ मानिसबाट निस्कन्छ, त्यो चाहिँ निस्केर गएपछि बस्ने ठाउँहरू खोज्दै ओभानो भूमितिर घुमिहिँड्छ भनेको छ। आत्मा एउटा मानिसभित्र भएको आत्मा जो परमेश्वरले हामीभित्र हाल्नुभयो, एउटा पवित्र आत्मा जो परमेश्वरको आत्मा हुनुहुन्छ, अनि एउटा दुष्ट आत्मा। सबैलाई बस्नको लागि शरीर चाहिन्छ है। अनि मानिसभित्र भएको आत्मा, परमेश्वरले हामीभित्र हाल्नुभयो आत्मा, जुनै पनि आत्मालाई एउटा बस्नको लागि एउटा शरीरको जरुरत परिरहेको हुन्छ। उसरी नै दुष्ट आत्माले पनि मानिसलाई एउटा घर बनाएर, एउटा मान्छेको शरीरलाई चाहिँ उसले आफ्नो घर बनाएर उसले बलियो पाराले बसिराखेको हुन्छ। जसरी हामीले हाम्रो घरलाई सुरक्षित गरेर बलियो बनाएर हावाहुरीले नउडाओस्, नलडाओस् भनेर टाइम टाइममा त्यसलाई स्याहार सुसार गरेर मर्मत गर्ने काम गरेर त्यसलाई बलियो बनाएर बसेका हुन्छौँ हाम्रो घरलाई। उसरी नै त्यसले पनि आफू बस्ने घरलाई बलियो बनाएर बसेको हुन्छ। मानिसको शरीरलाई चाहिँ त्यसले एउटा के गरेको हुन्छ भन्दाखेरि घर बनाएर बसिराखेको हुन्छ। अनि जब एउटा अभिषेक जनले, जब एउटा परमेश्वरका जनले ती दुष्ट आत्मालाई प्रार्थना गरेर हुकुम गरेर त यो शरीरबाट निस्केर जा, अबदेखि त यो शरीरमा आउन पाउने छैनस् भनेर त्यसबाट निकालिसकेपछि त्यो निस्केर जान कर लाग्छ। किन परमेश्वर येशूको नाउँमा जब हामी हुकुम गर्छौँ भने त्यो रहन सक्दैन। परमेश्वर येशूको नाउँमा त्यो निस्केर जान करै लाग्छ त्यसलाई। त्यसले गर्दाखेरि त्यो निस्केर जान्छ। गएपछि पनि त्यसले के गरिराखेको हुन्छ, बस्ने ठाउँ कहाँ चाहिँ अब मेरो घर बनाऊ, उसले सिफ्ट भएर अर्को जग्गा बस्ने एउटा ठाउँ खोजिराखेको हुन्छ। कहीँ पनि ठाउँ नभेट्दै गर्दाखेरि चाहिँ फेरि त्यसले के भन्छ अरे, परमेश्वरको वचनले भनेअनुसार अनि त्यो फेरि फर्केर पहिला बसेकै ठाउँमा फर्किएर आउँछ अरे। अब म बस्ने ठाउँ मैले कहीँ पनि पाइनँ, म फर्केर फेरि पनि जहाँबाट म आएँ त्यहीँ जान्छु भनेर फर्केर आउँदै गर्दा चाहिँ अनि त्यो मानिसको शरीर चाहिँ, हृदय चाहिँ सफा भएको त्यसले देख्छ अरे। निस्केर दुष्ट आत्मा निस्केर गएपछि सफा भएको देख्छ, बढारेर सफाइ गरेर सफा भएको त्यसले देख्छ अरे। यसो हेर्दै गर्दाखेरि त्यहाँदेखि फेरि गएर चाहिँ त्यसले अझै 7वटा दुष्ट आत्माहरू, भूत आत्माहरू लिएर आएर त्यो मानिसहरूमाथि तिनीहरू बास गर्न थाल्छ। त्यहाँदेखि त्यो मान्छेको अवस्था चाहिँ पहिलो भन्दा झन् खराब हुन्छ भनेर प्रभुको वचनमा लेखिएको छ। प्रिय, आज त्यही कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ आज समस्यामा परिरहेका हुन्छन्। जो मानिसमा पहिलेदेखि कुनै दुष्ट आत्माको प्रब्लम छ, कुनै समस्या छ, बिमारी छ, केही पनि त्यसको त्यस्तो समस्या छ, तब त्यो दुष्ट आत्माको प्रब्लम हो। अनि जब त्यसलाई प्रार्थना गरिन्छ त्यो छुटकारा भएर जान्छ। फेरि पनि त्यसको पर्मानेन्ट सल्युसन भइराखेको हुँदैन। फेरि बादमा केही समय बादमा त्यही समस्या अर्थात् त्योभन्दा खराब अवस्था त्यो व्यक्तिको भएको हामी देख्छौँ। यही कुरा चाहिँ प्रभुको वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि प्रिय, आज चाहिँ परमेश्वरको वचनले हामीलाई भनेको छ है। यहाँनिर अर्को खण्डमा पनि हामी हेर्नेछौँ यति बेर। यहाँ म यूहन्ना 5:14 मा, यूहन्ना 5:14 चाहिँ परमेश्वरले के भन्नुभयो भने, यहाँनिर एउटा कहानी छ। यो यूहन्ना 5 अध्यायलाई हामी हेर्दै जाँदाखेरि एउटा कहानी हामी देख्न पाउँछौँ। यहाँनिर जलकुण्डमा छेउमा भएको मानिस भनेर लेखेको छ। यहाँनिर धेरै वर्षदेखि एउटा व्यक्ति चाहिँ निको हुनको लागि बसिरहेको हुन्छ। यो सबै घटना बाइबल जसले पढ्नु भएको छ यहाँहरू सबैलाई थाहा छ। अनि जति बेर चाहिँ येशूले आएर ती व्यक्तिलाई निको पार्नुहुन्छ है, त्यहाँदेखि निको पारिसकेको बादको कुरा चाहिँ यहाँनिर 14 आएर केही समयपछि येशूले त्यस मानिसलाई मन्दिरमा भेट्नुभयो। येशूले उनलाई भन्नुभयो, हेर अब तिमी ठिक भयो, तर अब पाप नगर, तिमीमाथि अझ खराब घटनाहरू नघटोस्। यहाँनिर त्यो व्यक्तिलाई प्रभुले भन्नुभएछ कि अब तिमी निको भएको छौ, अब चाहिँ पाप नगर ताकि तिमीमाथि यस्तो कुनै पनि घटना फेरि दोबारा नघटोस् भनिकन, होइन। त्यहाँदेखि परमेश्वरले यो कुरालाई भन्नुभयो भनेपछि चाहिँ दुष्ट आत्माले मौका चाहिँ कहाँबाट पाउँदो रहेछ भन्दाखेरि जब हामीले परमेश्वरको विरुद्ध पाप गरिपठाउँछौँ प्रियहरू है। हामी हुनु त हामी त्यत्रो इसाई भएका नाताले त्यति डरलाग्दो पाप जस्तो हत्या, व्यभिचार, यस्ता धेरै किसिमका ठुल्ठुला पापहरू छ, यो कुराहरू त हामी नगरौँला। तर अदृश्य रूपमा हामीलाई थाहै नभइकन धेरैचोटि हामी परमेश्वरको विरुद्ध पाप गरी पठाएका हुन्छौँ। गनगन गर्न, रिस गर्न, रिसले प्रहार गर्न, अनि परमेश्वरको व्यवस्थालाई नमान्नु। हामीलाई थाहा छ हामी झुट बोल्नु हुँदैन भन्दा भन्दै झुट बोली पठाउँछौँ। त्यति बेर के भन्छ, झुटको पिता चाहिँ शैतान हो भनेको छ है। त्यसले गर्दाखेरि चाहिँ जब जब हाम्रो बोलीबाट, हाम्रो सोचाइबाट, दिमागबाट, हामीले सोच्दै गरेका कुराहरूबाट, हाम्रो व्यवहारहरूबाट चाहिँ त्यो सजिलैसित हाम्रो जीवनमा पसेर चाहिँ पापबाट सानो सानो हामीले वास्तै नगरेका कुराहरू जो चाहिँ परमेश्वरको विरुद्ध एउटा पापको कुराहरू छ, यी कुराहरूबाट पनि त्यसले मौका लिइराखेको भएर मानिस पर्मानेन्टली के हुन्छ, छुटकारा हुन पाइराखेको हुँदैन प्रिय। त हामीले सानो सानो कुराहरूलाई आज ध्यान राख्न पर्ने कुराहरू छ। यहाँनिर एफिसी 4:27 पदमा पनि यसरी लेखिएको छ, म पढेर सुनाउँछु। शैतानलाई जित्ने मौका नदेऊ। यहाँनिर अनि परमेश्वरले यही कुरा भन्नुभयो, शैतानलाई जित्ने मौका नदेऊ है। अनि आज व्यक्तिहरूले धेरै आफ्नै कारणले गर्दाखेरि चाहिँ यो दशामा परिराखेका हुन्छन्। मानिस चाहेर पनि छुटकारा हुन सकिराखेको हुँदैन है। त्यही कारणले आजको सन्देशमा म यो छोटो सन्देश हजुरको माझमा एउटै कुरालाई म राख्न चाहन्छु। आज मानिसले यदि परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र बनाउन चाहनुहुन्छ, किनकि उहाँ सधैँ हामीलाई माया गर्नुहुन्छ। उहाँले बन्धनमा रहिराखेको कहिले पनि चाहनुहुन्न। उहाँ स्वतन्त्र बनेर सबै भूत आत्मा, विभिन्न किसिमका शैतानिक आत्माहरू, प्रेत आत्माहरूबाट विभिन्न किसिमको यो बिरामीहरू, जति पनि बिरामीहरू लिएर हाम्रो शरीरलाई एट्याक गरेको छ, यो किसिमको सबै शैतानिक कामहरू हो है। परमेश्वरले काहीँ पनि दुख बिमार रोग कष्ट बनाउनु भएन। परमेश्वरको राज्यमा दुख बिमार रोग कष्ट केही पनि छैन प्रियहरू। परमेश्वरले जब मानिसलाई बनाउँदै गर्दाखेरि यति साह्रो पर्फेक्ट बनाउनु भयो, उहाँले कुनै पनि काहीँ पनि ठाउँ छोड्नु भएन कि सुधार्ने ठाउँ छोड्नु भएन। डक्टरले सुधार्छ यो कुरालाई भनेर उहाँले आदि कल्चो बनाएर मानिसलाई पठाउनु भएन। फल्नाले सुधार्छ यो रहेको भनेर काम छोड्नु भएन। मानिसलाई पर्फेक्ट बनाउनु भयो परमेश्वरले। अनि रोग कष्ट पनि हाल्नु भएन परमेश्वरले। एकदमै स्वास्थ्य मानिस बनाउनु भयो परमेश्वरले। बनाउँदै गर्दाखेरि जब मानिसहरू आफ्नो स्वेच्छामा चल्न थाले, परमेश्वरले नै स्वेच्छामा छोड्न भएको, तर मानिसले चाहिँ आफ्नो मनमानी गर्न थाल्दै गर्दाखेरि धेरै कुराहरू परमेश्वरको विरुद्ध गर्न थाले अनि पाप गर्न थाले। पाप गर्ने बित्तिकै चाहिँ शैतानले मौका लिएपछि चाहिँ मानिसहरूमाथि समस्या हाल्न थाल्यो, बिरामीहरू हाल्न थाल्यो, घातक बिरामीहरू जो चाहिँ एकदमै त्यसले बिस्तारो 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 गर्दै मानिसको ज्यानै लिन्छ। क्यान्सरहरू जस्तो भयो, सुगर, प्रेसर, क्यान्सर यस्ता विभिन्न किसिमका बिरामीहरू छ है। यी सबै कुरो चाहिँ हामीले लामो समयसम्म जीवनभरि हामी बाँचिन्जेलसम्म दबाई खान पर्ने जुन जति पनि बिरामीहरू छ, यी सबै शैतानको एउटा शैतानले ल्याएको, एउटा भूत प्रेत आत्माले ल्याएको बिरामीहरू हो प्रियहरू। किन भन्दाखेरि परमेश्वरले चाहिँ नि मानिसलाई कहिले पनि आदि कल्चो बनाउनु भएन, उहाँले पर्फेक्ट बनाउनु भयो। तिमीलाई बनाउनु त बनाएँ मैले, तर भित्र अलिकति इन्जिन बिग्रेको छ, संसारमा गएर तिमीले दबाई खानुपर्छ, डक्टरले तिमीलाई दबाई दिन्छ, त्यो दबाई चाहिँ तिमी बाँचिन्जेल खानुपर्छ अनि मात्रै तिमी जिउँछौ है, बाँच्छौ भनेर प्रभुले त्यसरी आदि कल्चो बनाएर मानिसलाई पठाउनु भएन प्रियहरू। मानिसले बनाउँदै गर्दाखेरि सबै व्यक्तिलाई माया गरेर एकदमै पर्फेक्ट बनाउनु भएको, कोही पनि व्यक्तिलाई प्रभुले आदि कल्चो छोड्नु भएन। बनावटमा पनि परमेश्वरले आदि कल्चो छोड्नु भएन, आयुमा पनि परमेश्वरले आशीर्वाद दिनुभयो। तर एउटै कुरा, हाम्रो पाप पनि धेरै किसिमका पापहरू छ, हाम्रो पुस्ताबाट सर्दै आएका पापहरू पनि छ भने आफ्नै आफ्नै जीवनबाट उब्जेका आफूले गरेका पापहरू पनि छ। यो कुरा पनि हामीले पापको विषयमा पनि हामीले धेरै कुराहरू, यो लामो टिचिङ छ, लामो प्रचार छ, अब सबै कुरा अहिले खुलासा गर्नलाई धेरै समय जान सक्छ। त म संक्षेपमा एकदमै सर्टकटमा म यो कुरालाई राख्न गइराखेको छु। अनि यसरी पापलाई अब यो पापकै कारणले गर्दाखेरि है, हाम्रो पुस्ताउ पापले गर्दा, पुर्खौली पापले गर्दै गर्दा, या त आफ्नै जीवनबाट गरेका भुलटुट अधर्म पापले गर्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा चाहिँ बिरामीहरू निम्ति आएका हुन्छौँ, शैतानकालाई हामीले मौका दिइरहेका हुन्छौँ। यही कारण एफिसी 4:27 परमेश्वरले भन्नुभयो, शैतानलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ। किन भन्दाखेरि शैतान भन्ने शब्द चाहिँ आज धेरै विश्वासीहरूले, आज धेरै अन्य धर्मावलम्बीहरूले चाहिँ मान्छेलाई, क्रिस्चियनले त मान्छेलाई शैतान भन्छ हुन्छ होइन, मान्छेलाई शैतान भन्दैन है। शैतान चाहिँ एउटा जो चाहिँ एकदम बदमासे, चञ्चले बदमासे व्यक्तिलाई, एउटा व्यक्तित्वलाई चाहिँ शैतान भनेर सम्बोधन गरेको छ हिन्दीमा है। अनि शैतान भन्ने छ नि, त्यो शब्द हो खासमा है, यो भूत आत्मा, प्रेत आत्मा हो खास एक्चुअली त्यसलाई भन्दै गर्दाखेरि चाहिँ। अनि त्यही कारण चाहिँ भूत आत्मालाई, प्रेत आत्मालाई चाहिँ मौका नदेऊ भनेर प्रभुको वचनले भनेको छ। त्यसले मौका पाउने बित्तिकै चाहिँ मानिसलाई त्यसले बिस्तारैसँगले चाहिँ आफ्नो कब्जाभित्र लिन्छ। त्यसको काम चाहिँ राम्रो गर्ने होइन, त्यसले बिरामी बनाउने, तपाईँ र मैले कष्टसँगले कमाएको धन सम्पत्ति चाहिँ त्यसले नष्ट गर्न खोज्ने, डक्टरलाई नै बुझाउनु पर्ने, डक्टरलाई नै बुझाउनु पर्ने, फल्नालाई नै बुझाउनु पर्ने, सबै कुरो खाली पैसा रुपियाँ त्यता लगाउनु पर्ने। धेरै सम्पत्ति भए पनि, करोडौँको सम्पत्ति भए पनि घरमा शान्ति छैन, अशान्ति, पीडा, कष्ट फिलिङ भइराखेको, शान्ति नै नभएको, यस्ता धेरै कुरोहरू अशान्तिहरू हालेर, सङ्कष्ट, पीडा, कष्टहरू हालेर मानिसलाई सधैँ त्यसले निराशा बनाउने चाहिँ त्यसको काम हो। त्यसले गर्दाखेरि प्रिय, आज परमेश्वरको वचनमा वचनले मात्रै हामीलाई यो कुरालाई बुझ्न दिन्छ। परमेश्वरमा जो गइरहेको छ सबै कुराहरू चाहिँ परमेश्वरले हामीलाई बुझ्ने मौका, ज्ञान दिनुहुन्छ है। अनि म आशा गर्छु हजुरले धेरै कुराहरू बुझ्नुभयो। मैले छोटकरीमा मात्रै शब्दलाई राख्न सकेको छु परमेश्वरको वचनलाई, किन लामो समय म हजुरको लिन चाहदिनँ। त अबको दिनमा चाहिँ हामीले एउटा कुरालाई बुझ्न पर्छ। अनि जुन चाहिँ पापका कुराहरू छ, यी कुरालाई चाहिँ यो पाप चाहिँ अनि हामीमा आउँदै आइराखेको, हामीमा स्टिल अहिले भइराखेको समस्याको समाधान चाहिँ सिर्फ परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। बिरामीहरू पनि, घातक बिरामीहरू पनि, क्यान्सरहरू जस्ता, सुगरहरू जस्ता, प्रेसरहरू जस्ता यस्ता विभिन्न किसिमका बिरामीहरू पनि प्रार्थना गर्दै गर्दाखेरि निको भएको धेरै लाइभ घटनाहरू छ, धेरै भन्दाखेरि धेरै घटनाहरू छ, जसले चाहिँ परमेश्वरमा विश्वास गर्छ। मतलब विश्वास भन्दै गर्दा म त पुरा विश्वास लाग्छ नि, यीशुलाई पुरा विश्वास लाग्छ मलाई त भनेर आफ्नो मुखको विश्वास, बोलीको विश्वास होइन, हृदयलाई परमेश्वरले भन्नुभयो मानिसका उहाँले रूपलाई हेर्नुहुन्न, उहाँले हृदयलाई हेर्नुहुन्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। मानिसले बोलेका वचनलाई होइन, तर भित्र हृदयबाट निस्केका शब्दलाई, हृदयभित्रबाट निस्किनुभन्दा, शब्द निस्किनुभन्दा अघि नै उहाँ जान्नुहुन्छ, किनकि उहाँ अन्तर्यामी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले सोच्दै गरेका कुरा उहाँ जान्नुहुन्छ। त्यसले गर्दा हाम्रो हृदयभित्रबाट निस्केका पश्चातापका कुराहरू, हृदयभित्रबाट निस्केका कन्फेसका कुरा, स्वीकार गरिएका कुराहरू चाहिँ परमेश्वर साँच्चै नै मन पराउनुहुन्छ। अनि प्रभु म चाहिँ हृदयभित्रबाट निस्केका शब्दले यदि हामी पुकारा गर्छौँ भने परमेश्वर तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो सबै कुरा गर्न सक्ने परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई हामी सबै कुराहरू समर्पण गर्छौँ, सरेन्डर गर्छौँ भने है, अनि मात्रै हाम्रो परमेश्वरले चाहिँ हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। अनि पाप क्षमा भइसके पश्चात चाहिँ अनि परमेश्वरको कृपा हामीमा आएपछि मात्रै हाम्रो रोगहरू चाहिँ निको, हाम्रो समस्याहरू चाहिँ निको हुन थाल्छ। प्रियहरू, येशूको रगत चाहिँ सबैभन्दा शक्तिशाली रगत हो। येशूको रगतले मात्रै कुरोहरू सम्भव छ। त म आशा गर्छु हजुरहरूले कुरालाई बुझ्न भएको छ। अबको दिनमा हामीले एउटा कुरालाई बुझ्न जरुरत छ। हाम्रो अधर्म र पापलाई क्षमा गर्ने चाहिँ परमेश्वर येशूको रगत मात्रै हो प्रियहरू। अरू कुनै पनि बलि चढाएर अर्थात् केही पनि कुराले हाम्रो तपाईँ र मेरो अधर्मलाई र पापलाई निको पार्न सक्दैन। हामीले जतिसुकै दिनमा हामीले धेरै दान पुण्य दान गरे तापनि, धेरै रुपियाँ सम्पत्ति हामीले मन्दिरमा चढाए तापनि, कोही असहायलाई दिँदै गर्दाखेरि पनि, धेरै धर्म कर्म गर्दै गर्दाखेरि पनि हामीले हाम्रो पापलाई चाहिँ धुन र पखाल्न सक्दैनौँ प्रियहरू। त्यो चाहिँ हामीले तपाईँ र मेरो जीवनबाट नगरेका पापहरू हो। किन भन्दाखेरि हाम्रो पुस्ताले गर्दै आएका पाप चाहिँ सरेर आएको कारणले गर्दा, अनि तपाईँ र मैले यहाँनिर दान पुण्य गर्दै गरेको कुराले चाहिँ यो पापलाई काट्न सक्दैन। यो काट्न सक्ने क्षमता चाहिँ परमेश्वर येशू ख्रीष्टको रगत मात्रै हो। उहाँको रगतमा जसले विश्वास गर्यो, यो रगतमा जो धोइएको छ, प्रभु म मेरो पापको लागि तपाईँले बगाउनु भएको रगतलाई म लिन्छु भनिकन चाहिँ जसले विश्वास गरेको छ, ती व्यक्तिले मात्रै उद्धार अर्थात् परमेश्वरबाट क्षमा पाएको छ। अनि पाप र अधर्म चाहिँ त्यो व्यक्तिको चाहिँ उही रगतले मात्रै धोइएको छ, जो चाहिँ परमेश्वर येशूले बगाउन भयो तपाईँ र मेरो लागि। र मानिस निको हुनको लागि, दुष्ट आत्माका समस्याहरूबाट पर्मानेन्ट छुटकारा हुनको लागि चाहिँ हामीले येशूको रगतमा विश्वास गर्न जरुरत छ। अनि फेरि पनि दोबारा चाहिँ हामीले होसियारी बनेर जिउन पर्ने जीवन। आज छुटकारा भइसकेपछि, आज प्रार्थना गरिन्छ कोही व्यक्तिको लागि, आज छुटकारा भएपछि फेरि भोलिको दिनको जीवन उसले उसरी नै लापरवाही जीवन जिहाल्यो भने, हामीले भर्खर पढ्यौँ मत्ती 12:43 पदमा, एकपल्ट दुष्ट आत्मा निस्केर गएपछि त्यसले ठाउँ खोज्दै हुन्छ, फेरि फर्केर आउँदै गर्दाखेरि चाहिँ त्यसले त्यही पस्ने मौका पाउँछ। उसले यदि दुष्ट आत्मा आफ्नो जीवनबाट निस्केर गएपछि चाहिँ यो चाहिँ के भनेको छ, तिमी चाहिँ परमेश्वरको मन्दिर हो भनेर प्रभुको वचनमा लेखेको छ। हाम्रो शरीरलाई चाहिँ परमेश्वरको मन्दिर बनाउन पर्छ। हामीले हाम्रो परमेश्वरलाई ल्याएर राखिहाल्नुपर्छ यहाँनिर। पिता तपाईँ चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, यो तपाईँको मन्दिर हो, अब म मेरो हृदयमा तपाईँलाई राख्छु, म पाप गर्दिनँ, म भुल गर्दिनँ, म अधर्म गर्दिनँ, म झुट बोल्दिनँ, म ठग्दिनँ कसैलाई पनि, म व्यभिचार गर्दिनँ, म अशुद्ध खानपान गर्दिनँ, म तपाईँलाई मेरो जीवन दिन्छु, म तपाईँलाई चाहिँ मेरो शरीर चाहिँ म तपाईँको मन्दिर बनाएर राख्छु भनेर हामीले स्वीकार गरेर प्रभुलाई हाम्रो हृदयभित्र आउन दियौँ भने फेरि दुष्ट आत्मा फर्केर आउँदै गर्दा उसले के देख्छ? अरे यहाँ त पहिल्यै परमेश्वर बसिसक्नु भएको देख्छ। त्यहाँदेखि उसले बस्ने ठाउँ नपाएर ऊ फेरि पर्मानेन्ट छोडेर जान कर लाग्छ। तर दुष्ट आत्मा निस्केर जान्छ, कसैको प्रार्थनाद्वारा निस्केर त जान्छ, तर उसले फेरि आफ्नो परमेश्वरलाई आफ्नो हृदयमा राख्न सकेन भने, अनि मेरो मुक्तिदाता मेरो परमेश्वर भनेर आफ्नो हृदयमा राखेको छैन भने आउँदै गर्दा उसले फेरि खाली देख्छ। खाली देखेपछि ऊ फेरि आएर पसेर बस्न सक्छ प्रियहरू। यस कारणले गर्दाखेरि आज म एउटा कुरा तपाईँहरूको माझमा म उत्साहको लागि भन्न चाहन्छु। जब हामी हाम्रो समस्याबाट प्रार्थनाद्वारा छुटकारा हुन्छौँ, त्यसको भोलिपल्टको जीवन चाहिँ हामीले एकदमै परमेश्वरसँग घनिष्ठ सम्बन्धमा प्रभुसँग बिताउन थाल्यो भने परमेश्वरले आफ्नो जीवन चाहिँ दिउँ र उहाँको मन्दिर, हाम्रो शरीर चाहिँ उहाँको मन्दिर तुल्याइदिउँ भने परमेश्वर हाम्रो जीवनमा, परमेश्वर हाम्रो हृदयमा बास गर्नुहुन्छ नि। प्रभु बास गर्दै गर्दाखेरि नि कुनै पनि शैतान हाम्रो जीवनमा आएर त्यसले काम गर्न सकिराखेको हुँदैन। र मलाई लाग्छ तपाईँले धेरै कुराहरू बुझ्नुभएको छ। आजको छोटो सन्देशलाई म यस ठाउँमा राख्छु र हजुर सबैलाई फेरि पनि मेरो जय मसीह र अग्ला भिडियोमा फेरि पनि हामी भेट्ने प्रयास गर्नेछौँ।